आज लिड गर्नेको साथमा तपाईँ हुनुहोस् बाबा, सुरुको प्रार्थनामा तपाईँ हुनुहोस्, भजन कोरसमा तपाईँ हुनुहोस् बाबा, पश्चातापको छोरीसँग तपाईँ हुनुहोस्, तपाईँ स्वयं भइकन अगुवाई गर्नुभएको होस् बाबा। आज यहाँ तपाईँ परमेश्वरको जनहरू तपाईँलाई महिमा दिन आउनुभएको छ। ओ परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुभएको होस् बाबा। यो डाँडा काँडालाई तपाईँको आगोको पर्खा लाउनु र यो भित्र भएको महिमा तपाईँले लिनुभएको होस् बाबा। तपाईँलाई धन्यवाद। आज प्रत्येकलाई तपाईँले अभिषेकद्वारा चलाउनु भएको होस्। आज हामी जस्तो आयो त्यस्तै फर्किने होइन प्रभु, आत्मामा भरिपूरी भइकन फर्किनु पर्दछ बाबा। तपाईँलाई धन्यवाद, धन्यवाद छ। हो प्रभु, तपाईँ स्वर्गमा गुन्जयमान भएर बस्नुहुने परमेश्वर, स्वर्गमा विराजमान भएर बस्नुभएको परमेश्वर, तपाईँलाई धन्यवाद छ। हो परमेश्वर, तपाईँले भन्नुभएको छ स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान भन्नुभएको छ। आज यो पाउदानदेखि तपाईँलाई पुकार्दछु, तपाईँलाई महिमा दिँदछु प्रभु। तपाईँ महिमित हुनुभएको होस्, तपाईँ जय जयकार, तपाईँ परमेश्वर जय जयकार योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ, महिमा योग्यको परमेश्वर। तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। आज सुरुदेखि अन्तिमसम्म तपाईँको इच्छा पुरा भएको होस् बाबा। आज हाम्रो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुभएको होस् हामीहरूको जीवनद्वारा प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। सबै कुराको निम्ति धन्यवाद दिँदै आजको यहाँको सेवा सङ्गति सबै कुरा तपाईँको हातमा राख्दै तपाईँको आगो अभिषेक अनि रगतद्वारा चलाउनु भएको होस् भन्दै बिन्ती प्रार्थनाको माग गर्दै आशिष अनुग्रह माग्दछु। प्यारो पुत्र ख्रीष्ट येशू, तपाईँको उच्च अनि पवित्र।
यो समय म लगायत हाम्रो जति पनि तपाईँको छोराछोरीहरू छ, प्रेरित 2:42-47 पद अनुसार हामी सबैलाई एउटै मन, एउटै हृदय, एउटै विचारको बनाएर तपाईँ परमेश्वरले यो टाढामाथि ल्याउनु भएको छ। प्रभु तपाईँ परमेश्वरलाई महिमा, स्तुति अनि प्रशंसा, जय जयकार चढाउँ गर्दछु। किनभने परमेश्वर पिता तपाईँ जीवित अनि जिउँदो हुनुहुन्छ। साँच्चै प्रभु तपाईँ परमेश्वर पनि जब संसारमा हुनुहुन्थ्यो तपाईँ परमेश्वरले डाँडाको उपदेश दिनुहुन्थ्यो। तपाईँ परमेश्वरको पछि हजारौँ हजारौँ व्यक्ति लाग्दथ्यो। प्रभु आज यो समयमा पनि तपाईँ परमेश्वरको डाँडाको प्रार्थनामा तपाईँको छोराछोरीलाई डोर्याउनु भएको छ, आत्मामा ल्याउनु भएको छ। तपाईँ परमेश्वरलाई महिमाको निम्ति हामी सबैजना तपाईँ परमेश्वरको चरणमा आउँदछु। तपाईँ पवित्र आत्माले हामीलाई लिनुहोस्, पवित्र आत्मा परमेश्वर। किनभने प्रभु तपाईँ राजाहरूको राजा, डाक्टरको डाक्टर, वैद्यको वैद्य, प्रभुहरूको प्रभु, महान प्रभु, जिउँदो र जीवित यहोवा यिरे रफा इमानुएल आदि अन्त्य अल्फा र ओमेगा परमेश्वर हुनुहुन्छ। धन्यवाद योग्यको तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई महिमा, स्तुति, प्रशंसा, जय जयकार भएको होस्। प्रभु आजको दिन कतिजना मान्छेले हेर्नु चाहेर हेर्नु पाएको छैन, तर प्रभु तपाईँ परमेश्वरले तपाईँको दास छोराछोरीलाई आजको सुन्दर संसार हेर्ने मौका अवसर दिनुभइकन आज एक दिनको आयु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको लागि तपाईँ परमेश्वरलाई हृदयको अन्तःकरणबाट धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु प्रभु। किनभने तपाईँ धन्यवाद योग्यको परमेश्वर हुन्छ, महिमा योग्यको तपाईँ परमेश्वर हुन्छ, प्रशंसा आदर योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई जय जयकार गर्दछु हामी। तपाईँ परमेश्वरको राज्य अनि धार्मिकता खोज्ने गर्दछु। प्रभु तपाईँको राज्यमा हामीलाई डोर्याउनुहोस्, तपाईँको धार्मिकतामा छिराउनुहोस्। किनभने परमेश्वर पिता तपाईँ परमेश्वरको सबै कुरा सम्भव छ। हालेलुया। तपाईँको छोराछोरीलाई जतिजना आएको छ सबैलाई जोस अनि जाँगर दिनुभएको होस्, महिमा गर्ने त्यो मन दिनुभएको होस्, त्यो व्याख्या गर्ने शब्दहरू तपाईँले दिनुभएको होस्। प्रभु धन्यवाद छ। आजको सेवा सङ्गति सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर स्वयं चलाउनु भएको होस्। अनि लिड गर्ने छोरी साथमा हो, वचन बोल्नेको साथमा हो, परमेश्वर पिता वर्सिप गर्ने साथमा, हरेकको साथमा तपाईँ परमेश्वर पवित्र आत्माले आगोद्वारा चलाउनुहोस् प्रभु। पन्तिकोसको आगोद्वारा तपाईँ चलाउनुहोस्, अभिषेक तपाईँको रगतले ढाक्नु भएको होस्। धन्यवाद, धन्यवाद। साँच्चै प्रभु आजको सेवा सङ्गति सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको हातमा राख्दै हामीले गरेको भुल गल्ती केही छ भने क्षमा गर्नुहोस् भन्दै बिन्ती अनि प्रार्थना आशिष अनुग्रह माग्छु। येशू राजा तपाईँ परमेश्वरको उच्च उच्च अनि पवित्र पवित्र नाममा। आमेन। जय मसीह।
र मेरो शरीरको भइरहेको छ। सङ्गति चाहिँ पवित्र आत्मा परमेश्वर आफै भइकन अगुवाई गराउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ आफ्नो परिवारको लागि, आफन्तको लागि साँचो पश्चाताप गर्नुहोस्। यदि तपाईँको परिवार मण्डली आएको छैन, उनीहरूको आत्मा जीवित भएको छैन भने उनीहरूको लागि पनि रुनुहोस्। आज यो घडी यो आज यसै गरी यसै समय तपाईँको पश्चाताप पनि प्रभुले सुन्न चाहनु भएको छ। त्यस कारणले प्रिय हो, साँचो पश्चाताप गर्नुहोस्, ओठ जिब्रो खोलेर परमेश्वरलाई भन्नुहोस्, प्रभु आजको दिनमा मेरो माथि दया गर्नुहोस्, प्रभु मेरो जीवनमा, मेरो परिवारमा, बिजनेस व्यापारमा तपाईँले दया गर्नुहोस्, तपाईँले यो माया गर्नुहोस्। हे परमेश्वर, मेरो जीवनमा जति पनि मैले दर्शनहरूको लागि वास्ता गरेन, आजको दिनमा मलाई त्यो समय दिनुहोस्। म पश्चाताप गर्छु भनेर रिसिभ गर्नुहोस्, परमप्रभुलाई भन्नुहोस्। आज यो घडी यो समय ओठ जिब्रो खोलेर तपाईँले प्रभुलाई सुनाउनुहोस्। जब तपाईँले सुनाउनुहुन्छ अनि तपाईँको उत्तर आउनेछ। जब तपाईँले परमेश्वरमा राख्नुहुन्छ, तब तिमीहरूको जीवनमा त्यो ब्लेसिङ आउनेछ। साँचो पश्चाताप गर्नुहोस्। आज परमेश्वरको वचनले भन्नुभएको छ, साँचो नै प्रिय, तोडिएको हृदय नै जिउँदो बलिदान हो भन्नुभएको छ। आज त्यो हृदय तोड्नुहोस्। आज तपाईँको हृदयमा भएको पापहरूलाई फ्याँक्नुहोस्। आज तपाईँ प्रभुबाट किन टाढो हुँदैछ? याद गर्नुहोस्, प्रभुको नजिक किन हुन सकेको छैन? साँचो पश्चाताप नभएको कारणले आजसम्म पनि तपाईँको उत्तर किन आउन सकेको छैन? साँचो पश्चाताप छैन। त्यस कारणले होसियार हुनुहोस्। परमेश्वर भन्दै हुनुहुन्छ, प्रभुसँग तिर्सना गर्नुहोस्, प्रभुसँग तिर्सना गर्नुहोस्, तिर्सना गर्नुहोस्। छोरा त चिन्ता नगर, तेरो केसहरू सबै डिस्मिसमा गएको छ। परमप्रभु भन्दै हुनुहुन्छ, रिसिभ गर। अरे बासो कोरियान्दा। पतिको जीवनमा आज कहिले नआएको उत्तर आइसकेको छ। प्रिय, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँको सेवकाईमा परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। रिसिभ गर्नुहोस्। आज तपाईँको जीवनमा परमेश्वरले।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
के मार्ने रे अब? बिस्कुट मान्जी?